सम्पूर्ण उपस्थित उपभोक्ता ज्यूहरू, कर्मचारी, पत्रकार लगायत उपस्थित सम्पूर्ण ज्यूहरूलाई यस सामुदायिक वनको तर्फबाट हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छु। आज हामी यस समुदाय वनको कुल आम्दानीको 40% वन संरक्षण तथा विकास कार्यक्रमको खर्च गरेर बाँकी रहेको आम्दानी 50% गरिबी न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकास कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको यस वर्ष पनि महिला सशक्तिकरणका लागि आधारभूत सिलाई कटाई तालिम र स्पेसल ब्युटिसियन तालिम सञ्चालन गरिएको थियो, जसको आज समापन गर्दैछौँ। र आज हाम्रो यो ढबातालको लागि डुङ्गा सञ्चालन तथा चियाका बिरुवा, 200 बिरुवा रोप्ने कार्यक्रमको उद्घाटन पनि गर्न गइरहेका छौँ। यति भन्दै सम्पूर्ण यहाँ उपस्थित व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू सम्पूर्णलाई मेरो तर्फबाट र यस नन्दन सामुदायिक वनको तर्फबाट हार्दिक धन्यवाद स्वागत गर्दै म पनि मेरो स्वागतम स्वागतम सुस्वागतम, धन्यवाद। जय हरियाणा।
उहाँले सम्पूर्ण उपस्थित महानुभावहरूलाई शब्दद्वारा स्वागत गरेर गइसक्नु भएको वाचा गर्दै उद्घाटनलाई थाँती राख्दै शुभकामना मन्तव्यतर्फ लाग्न चाहन्छु र सुरुमा चाहिँ सहभागी कार्यक्रम अन्तर्गत आधारभूत सिलाई कटाई तालिम र स्पेसल ब्युटिसियन तालिम चाहिँ हामीले सञ्चालन गरेका थियौँ। को तर्फबाट सहभागी पर्मिला पौडेलज्यूलाई चाहिँ शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध।
वनलाई, वन समितिलाई धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यति राम्रो 45 दिनमा पनि यति पूर्णतामूलक यस्तो उपयोगी तालिम उपलब्ध गराइदिनु भयो, यसको लागि म धेरै धेरै आभारी छु। अनि त्यसपछि हाम्रो प्रशिक्षक म्याम सिर्जना सोती म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति छोटो समयमा पनि हामीलाई एकदम राम्रोसँग उपयोगी हुने मूलक तरिकाले हामीले लेभल 1मा छुटेका सबै कुराहरूमा पूर्णता दिएरै हामीलाई 45 दिनको तालिम पूर्णतापूर्वक सिकाउनु भयो। यसको लागि पनि म धेरै धेरै आभारी छु म्यामप्रति। नजानेका कुराहरू, नसिकेका कुराहरू, पहिलो लेभल 1मा छुटेका कुराहरू सबै कुराहरू सिकाइदिने यस्तो राम्रो तालिम दिएकोमा धन्यवाद छ। र हामीले यस 45 दिनमा धेरै धेरै कुराहरू सिक्यौँ, यसको लागि म धेरै खुसी छु। र यो 45 दिनको अनुभवमा मलाई एकदम गर्व लागेको छ। अब फेरि फेरि पनि आगामी दिनहरूमा पनि यस्तै छोटो समयको भए पनि र लामो समयको भए पनि थोरै भए पनि हामीलाई ब्युटिसियनमा लेभल 1 लेभल 2 मात्र नभएर त्यसमाथिका क्लासहरू, नेलहरू, हेयरको क्लासहरू दिनुहुन म एकदम अनुरोध गर्दछु। र सम्पूर्णलाई मेरो शुभकामना यहीँ टुङ्ग्याउँछु।
तालिमको सहभागी पर्मिला पौडेलज्यूलाई उहाँले आफ्नो अनुभव अनि भोगाइका कुराहरू चाहिँ व्यक्त गरेर गइसक्नु भएको छ। चाहिँ मन्तव्यको लागि आधारभूत सिलाई कटाई तालिममा सहभागी हुनुभएको गैंडाकोट 6 को पवित्र शर्माज्यूलाई चाहिँ छोटो मन्तव्यको लागि अनुरोध गर्दछु।
तालिम र ब्युटिसियन तालिमको समापन र डुङ्गा सञ्चालन र वृक्षारोपण कार्यक्रमको उद्घाटनका अध्यक्षज्यू, यस प्रमुख अतिथिज्यू र मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरूमा तथा पत्रकारज्यूहरूमा मेरो नमस्कार। हामीलाई सबभन्दा पहिला त म यस नन्दन सामुदायिक वनलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने हामीलाई यति राम्रो तालिम 3 महिनाको तालिम दिनुभयो। हामीले एउटा सामान्य च्यातिएको लुगा पनि अर्काको घर लगेर पैसा तिरेर हान्नुपर्ने अवस्था थियो। त्यहाँ आइयो अनि तालिम लियो। प्रशिक्षक म्याडम पुनम सापकोटाज्यूलाई पनि धेरै धन्यवाद दिन्छु। उहाँले धेरै राम्रो तरिकाले सिकाउनु भयो। साथी जस्तो भएर हाँसी हाँसी हामीले धेरैचोटि सोद्धा पनि उहाँ नजिक लिएर त्यो हामी अहिले कतिसम्म भएका छौँ त्यहाँ लिएको 3 महिनाको तालिममा भने एउटा कुर्ता सुरुवालसम्म हामी आफै सिलाएर लाउन।
भएका छौँ। अब हामी कमसेकम त्यतिसम्म गऱ्यौँ भने पनि त हामीलाई बाहिर दिने दुई चार पैसा हामी आफै जोगाउन सक्छौँ। कमाउनु मात्रै ठुलो कुरा होइन दिदीबहिनीले, दुई पैसा जोगाउनु पनि कमाइ नै हो। तर ठिकै छ, यस्ता यस्ता तालिमहरू, सिपमूलक तालिमहरू आयोजना गरिदिनु भयो। आगामी दिनहरूमा पनि यस्ता ट्रेनिङहरू दिनुहोला। अझै हामीले टुटेका फुटेका ट्रेनिङहरू, यदि अलिक छुटेका कोर्सहरू आगामी दिनहरूमा पनि आयोजना गरेर अझै परिपूर्ति गर्न पाऊँ, राम्रोसँग गर्न पाऊँ। यति भन्दै नन्दन सामुदायिक वनलाई र प्रशिक्षक म्याडम पुनम सापकोटाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। नमस्कार।
सहभागी पवित्रा शर्माज्यूलाई उहाँले एउटा गहन शब्द चाहिँ भनेर जानुभयो, हामीले कमाउनु मात्र ठुलो कुरा होइन, जोगाउनु पनि ठुलो कुरा हो। पक्कै पनि हो, धेरै कमायौँ भनेर त्यो जोगाउन कमाइको औचित्य रहँदैन। र म पुनः मन्तव्यतर्फै लाग्न चाहन्छु र पछि चाहिँ मन्तव्यको लागि राखेको छु, जसमा स्पेसल ब्युटिसियन तालिमका प्रशिक्षक सिर्जना सोती म्याडमलाई चाहिँ मन्तव्यको लागि हार्दिक अनुरोध।
समूहका सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि महिलालाई अगाडि बढ्न सहज छैन। हिजो मेरो विगत हेऱ्यो भने म आजभन्दा 16 वर्ष पहिला भिरकुटी कागज कारखानामा, आज आदरणीय दाई यहीँ हुनुहुन्छ, भिरकुटी कागज कारखानामा एउटा ठेक्का प्रथामा काम गर्थेँ होइन। बिहान बेलुका के खाउँ भनेर हामी ठेकदारी प्रथामा काम गर्ने चलन थियो त्यति बेला। दिनको छाक टार्न पनि एकदम गाह्रो हुन्थ्यो। अब हामीले अर्काको काम गरेर मात्र हुँदैन, मैले पनि केही गर्नुपर्छ भनेर मैले जागिरको साथसाथै मैले यो आफ्नो तालिम सिक्न गएँ। त्यति बेला अहिले जस्तो सहज थिएन, कुनै सङ्घ संस्थाले तालिम सिक्नलाई यसरी सहज रूपमा ल्याइदिन्थेन। 8 घन्टा काम गरेपछि दिनको 2 घन्टा बेलुका 8-9 बजेसम्म पनि मैले तालिम सिक्थेँ। त्यस पश्चात मैले भिरकुटी कागज कारखाना बन्द हुनुभन्दा 1 वर्ष अगाडि मैले आफ्नै व्यवसाय सञ्चालन गर्न थालेँ। अर्काकोमा काम गरेर मात्रै हुँदैन, अब आफूले आफ्नै व्यवसाय सञ्चालन गर्नुपर्छ भनेपछि मैले आफ्नो व्यवसाय सञ्चालन गर्न थालेँ। त्यति बेला ब्युटिसियन भन्ने बित्तिकै एउटा छुट्टै नजरले हेरिन्थ्यो। मेरो बाबालाई के भन्ने गरिन्थ्यो भने हाम्रो गाउँमा, मेरो घर त्यही गैँडाकोट 5 ओम शान्ति चोक, फलानाको छोरीले त पार्लर सिकिछ भनेर। त्यति बेलाको समाज कस्तो थियो भने पार्लर सिक्ने, कटिङ सिक्ने मान्छेहरूले छोएको पानी खानुहुन्न पनि भन्ने चलन थियो त्यति बेला। त्यसलाई चिर्दा चिर्दै आज यो स्थानमा आएको छु। 2076 सालमा मैले नेपालको अहिलेसम्म पहिलो राष्ट्रिय अवार्ड प्राप्त गर्न सफल भएँ। राष्ट्रिय युवा प्रतिभा पुरस्कार 2076बाट सम्मानित हुने मलाई अवसर मिल्यो। त्यस्तै बागमती प्रदेश सामाजिक विकास मन्त्रालयबाट उत्कृष्ट महिला उद्यमीमा सम्मान प्राप्त गर्न सफल भएँ। किनभने यो मेरो गैँडाकोट नगरपालिकाको यहाँका दाजुभाइ दिदीबहिनीको हौसला थियो मलाई अगाडि बढ्नको लागि। र जुन यो नन्दन सामुदायिक बनले मलाई यो अर्को छुट्टै अवसर दिनुभयो। मैले व्यवसाय सञ्चालन नारायणघाटमा पनि छ र मेरो गैँडाकोट वार्ड नम्बर 5 मा पनि छ। मैले आफ्नो व्यवसायलाई अझ धेरै अगाडि लैजानुपर्छ भनेर विभिन्न 3-4 ठाउँमा शाखाहरू खोल्दै गएँ र नन्दन सामुदायिक बनले चाहिँ मलाई ब्युटिसियन, स्पेसल ब्युटिसियन तालिमको लागि एउटा प्रशिक्षकको रूपमा आह्वान गरिदिनु भयो। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मेरो गाउँले मलाई चिनिदियो, मेरो जिल्लाले मलाई चिनिदियो। किनकि मलाई भरतपुरमा काम गर्न त्यति अप्ठ्यारो थिएन, आफ्नो एरियामा काम गर्न त्यति अलिक धेरै गाह्रो थियो। किनभने प्रतिस्पर्धा नभए पनि कस्तो हुँदो रहेछ भने मान्छे एउटा सिङ्गल महिलाले अगाडि बढेर केही गर्छु भन्दा त्यसको पछाडि ब्याकबाइटिङ गर्ने मान्छेहरू धेरै हुँदो रहेछ। तर त्यसलाई चिर्दै चिर्दै आज यहाँसम्म आउन सफल भएको छु। र नन्दन सामुदायिक बनले जुन एउटा मलाई प्रशिक्षकको रूपमा खडा गरिदिनु भयो, मलाई लाग्छ मैले आजसम्म 8000 भन्दा बढी भाइ बहिनीहरूलाई तालिम दिइसकेँ। मैले ब्युटिसियन नभइकन मैले जेन्ट्सको पनि काम गर्छु र जेन्ट्सको पनि सलुनको पनि तालिम दिन्छु। मैले जेन्ट्सको सलुनको तालिम दिँदा मैले राष्ट्रिय सिप परीक्षणभित्र मैले आफ्नो सिप प्रमाणीकरण गर्न जाने बेला त त्यहाँ के भन्नुहुन्थ्यो भने घुङ्घट ओढेर बस्ने महिलाहरूले किन केटा मान्छेको दारी र कपाल काट्न आएको भनेर सोधिन्थ्यो क्या त्यहाँ। त्यही भएर हामी दिदीबहिनीहरू चुलो र चौकामा मात्रै होइन, चुलो र चौकाबाट अझ बाहिर निस्किनुपर्छ। यसको मतलब यो होइन कि आफ्नो अनुशासनको दायरामा बसेर आफूलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने त्यसको दायरामा बसेर अगाडि बढ्नुपर्छ। र जुन यहाँका हामीले जति पनि तालिम सिकिन्छ, तालिम सिकेर त्यसको सर्टिफिकेट सिरानीमा राख्ने मात्रै होइन, तपाईँले तालिम कुन ठाउँमा सिक्नुभएको छ त्यसमा पनि महत्त्वपूर्ण कुरा आउँछ। तपाईँले सिकेका तालिमहरू प्रमाणित हुन्छन् कि हुँदैनन्। अहिले भनेको अहिलेको युवा पुस्ताहरू भनेको हामी त नेपालमा युवा पुस्तालाई राखौँ भन्छौँ, तर अहिलेका युवा पुस्ताहरू नेपालमा बस्न यहाँको अवसर छैन। तर बाहिर गए तापनि तपाईँले सिकेको तालिम त्यो सर्टिफिकेट तपाईँको बाहिर 146वटा राष्ट्रमा काम लाग्छ, जुन हाम्रो संस्थाबाट सिकेको तालिमको सर्टिफिकेट। त्यही भएर तपाईँहरूले तालिम कस्तो सामान ठिक सिक्दै हुनुहुन्छ, तपाईँलाई प्रशिक्षक कस्तो हुनुहुन्छ, तपाईँको प्रशिक्षक र सिपयुक्त हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको प्रशिक्षकले दिएको सर्टिफिकेट भ्यालुएट हुन्छ कि हुन्न, त्यस्तो कुरालाई ध्यान दिनु होला। र अर्को कुरा हामीले के गर्न सफल भएका छौँ भने यो स्पेसल ब्युटिसियन तालिममा सिक्न गएका बहिनीहरू, हामीलाई यो वैदेशिक रोजगार बोर्डको एउटा तालिम आएको थियो, त्यसमा मैले सबैलाई त त्यसमा राख्न सकिनँ, मैले दुई तिनजना बहिनीहरूलाई राखेको थिएँ। र एउटा खुसीको कुरा के हो भने उहाँहरूले चाहिँ नेपाल सरकार व्यवसाय सिप विकास तथा तालिम प्रतिष्ठानबाट पनि उहाँहरूले चाहिँ लेभल 1 को लाइसेन्स लिन सफल हुनुभएको छ। यो 45 दिनको तालिम सँगसँगै उहाँहरूलाई मैले अर्को तालिममा पनि जोडेको थिएँ। र अर्को कुरा के हो भने गैँडाकोट नगरपालिकाले अहिले यति धेरै समन्वय गरिदिनु भएको छ कि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बजेटमा गैँडाकोट नगरपालिकाले महिला दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई तालिम मात्र दिएर हुँदैन, उहाँहरूलाई चाहिँ स्किल टेस्ट पनि गराउनुपर्छ भनेर त्यसको अहिले बजेट छुट्याइदिनु भएको छ। त्यही भएर जति पनि दाजुभाइ दिदीबहिनीहरूले जति पनि हजुरहरूले तालिम लिनुभएको छ, हजुरहरूले नगरपालिकामा गएर हामी स्किल टेस्ट दिन चाहन्छौँ, हामीलाई स्किल टेस्टको लागि हजुरहरूले कोअर्डिनेसन गरिदिन पर्यो भनेर भन्नुभयो भने अहिले पक्कै पनि गैँडाकोट नगरपालिकाले चाहिँ कोअर्डिनेसन गरिदिन्छ। र योभन्दा पहिला चाहिँ गैँडाकोट नगरपालिका र मेरो कोअर्डिनेसनबाट हामीले 50जना बहिनीहरूलाई चाहिँ स्किल टेस्ट दिन सफल भयौँ। त्यही भएर सिप सिक्नुपर्छ, हामी घरमा मात्रै होइन, हामी देशमा मात्रै होइन, विदेशमा पनि आफ्नो नामलाई अगाडि बढाउनुपर्छ भन्ने मन्तव्य राख्दै आगामी दिनहरूमा अझै पनि नन्दन सामुदायिक वन र समग्र नवलपरासीको गैँडाकोट नगरपालिकाभित्र भएका वनका आदरणीय अध्यक्षज्यूहरू हजुरहरूसँग पनि कोअर्डिनेसन गर्ने मौका पाएँ भने पक्कै पनि मेरो गैँडाकोटका दिदीबहिनीहरूलाई अरूलाई भन्दा अगाडि उठाउनु बाचा र प्रतिबद्धता राख्दै मैले आफ्नो 3 स्टार प्रशिक्षण केन्द्र मेरो गैँडाकोट नगरपालिकामा दर्ता छ भने मेरो नानगढमा चाहिँ Swasti beauty parlour and training centre भनेर दर्ता छ। त्यो नेपाल सरकारबाट सम्बन्ध प्राप्त लिएर मैले खोलेको छु। मैले धेरै ठुलो केही दिन नसके पनि आदरणीय नन्दन सामुदायिक वनका अध्यक्षज्यू, कार्यक्रम संयोजकज्यू र कोषाध्यक्षज्यूहरूलाई छोटो मायाको चिनो ल्याएको थिएँ। आदरणीय बहिनीहरूलाई सहजीकरण गरेर त्यो ल्याइदिनु हुन अनुरोध।
तालिमका प्रशिक्षककर्ता सिर्जना सोतीज्यूलाई गरे के हुँदैन र भन्ने ज्वलन्त उदाहरण चाहिँ मैले उहाँलाई दिन सक्छु। र पक्कै पनि हाम्रो जुन ब्युटिसियन तालिममा सहभागीको रूपमा चाहिँ उहाँबाट प्रशिक्षण लिनुभएको सहभागीहरू पनि उहाँको व्यक्तित्वप्रति प्रभावित हुँदै उहाँलाई पछ्याउँदै जानुहुनेछ भन्ने अपेक्षा समेत राख्दछु। ब्युटिसियन तालिममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम छ। महासङ्घ नेपाल, त्यसै गरी वरिष्ठ उपाध्यक्ष सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेश का सरहरूलाई चाहिँ वितरणको लागि चाहिँ सहयोग गर्नको लागि म अनुरोध गर्छु। उक्त तालिममा सहभागी लेखेको कुरा चाहिँ वाचन गर्न चाहन्छु। सामुदायिक वन उपभोक्ता समूह गैँडाकोट 6, 8 र 9 प्रमाणपत्र नवलपरासी गैँडाकोट नगरपालिका वार्ड नम्बर 8 मा बस्ने सुश्री इन्दिरा अधिकारीले गरिबी न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकास कार्यक्रम अन्तर्गत नन्दन सामुदायिक वन उपभोक्ता समूहको आर्थिक सहयोग र 3 स्टार प्रशिक्षण केन्द्र द्वारा आर्थिक वर्ष 81-82 मा भएको कार्यक्रममा 45 दिनसम्म एडभान्स ब्युटिसियन तालिम सफलतापूर्वक सहभागी भई सम्पन्न गर्नुभएकोमा यो प्रमाणपत्र प्रदान गरिन्छ भनेर लेखेको छ। र इन्दिरा अधिकारीज्यूलाई चाहिँ पनि अनुरोध गर्दछु। अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, सब डिभिजन वन गैँडाकोटका दिनेश सरलाई र प्रशिक्षक पुनम सापकोटाज्यूलाई अनुरोध गर्दछु। नन्दन सामुदायिक वन उपभोक्ता समूहबाट आर्थिक वर्ष 81-82 को वार्षिक कार्यक्रम गरिबी न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकास कार्यक्रम अन्तर्गत आधारभूत सिलाई कटाई तालिममा सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र स्वीकृति वृद्धिका लागि हार्दिक शुभकामना भनेर चाहिँ प्रमाणपत्रमा लेखिएको। प्रतिनिधित्व गर्दै जयश्री सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष भीमबहादुर कुमालज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
गर्दा सबैलाई सबै सामुदायिक वनले गर्नुपर्छ। यो वार्षिक कार्यक्रम हो, यो अनिवार्य गर्नुपर्छ। जस्तो ब्युटिसियन तालिम चाहिँ हाम्रो जयश्रीले गरे होइन, गरेको भए तपाईँलाई निबन्धन गर्ने थिएँ, किनभने तपाईँ छिमेकी हुनुहुन्छ, त्यसलाई सम्झिनु होला। र धेरै अब भनिराख्नुपर्ने कुराहरू त केही पनि छैन। अब हाम्रो यहाँ चाहिँ महासङ्घका अब सामुदायिक वनहरूलाई चाहिँ गर्नुपर्ने कामहरू के छ कसो छ ह्यान्डलिङ गरेर चाहिँ एकदम अगाडि बढाउनु पर्ने चाहिँ हाम्रा साथीहरू दुईजना एकदम अग्रज साथीहरू हुनुहुन्छ, केन्द्रीय महासङ्घका सदस्य र प्रदेश महासङ्घका उपाध्यक्षज्यू। उहाँहरूलाई किनभने मैले धेरै कुराहरू गरिराख्नुभन्दा पनि उहाँहरूले भन्दा अझै राम्रो हुन्छ। मेरो समूहले काम गरेको मैले भन्ने होइन, जस्तो नन्दन सामुदायिक वनको समूहले काम गरेको नन्दन सामुदायिक भन्ने होइन, अरू साथीहरूले वहन गरिदिने हो, राम्रो नराम्रो अरूले छुट्याइदिने हो। काम कति छ, कति गर्नुभयो कति गर्नु भएन, केही काम गर्दै जाँदा कमी कमजोरी आउनु सक्छ, त्यसलाई सुधार्ने मौका पनि दिनुपर्छ हाम्रो उपभोक्ता टोल विकास साथीका साथीहरूले। कतै कमी कमजोरी भयो यो काम सुधार्नुहोस् है भनेर सल्लाह सुझाव पनि दिने गर्नुहोला। मैले यही अनुरोध गर्छु टोल विकास साथीको साथीहरूलाई, तपाईँहरूले हामीले गर्दै गर्दा कतै कमी कमजोरी हुनसक्छ, सम्झिन छुटिया हुनसक्छ, त्यस्तो कामहरूलाई तपाईँहरूले हेरी यहाँनिर छुटिया छ है तपाईँहरू काम, यसलाई सुधारेर लैजानु होला, यो काम गर्नुहोला भन्नुभयो भने असाध्यै हजुरहरूले राम्रो सल्लाह सुझाव दिनुभयो भने समूहका साथीहरूलाई असाध्यै राम्रो हुनेछ। र मैले आज यो धेरै कार्यक्रम भएको हुनाले मैले धेरै भन्न पर्ने कुराहरू केही पनि छैन। यो वार्षिक कार्यक्रम हो, यो वार्षिक कार्यक्रममा तपाईँहरू सबैले बुझिसक्नु भएको छ। यो सामुदायिक वनहरूले गर्नुपर्ने वार्षिक कार्यक्रममा यो गरी ऊ गरी भन्नुभन्दा पनि हाम्रा उपभोक्ता साथीहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरूले सबैले बुझ्नुपर्ने कुराहरू हो। यो हामीले गर्ने काम हो, तपाईँहरूले बुझिदिने काम हो, राम्रो नराम्रो हजुरहरूले केलाएर हेरिदिने काम हो। यही हो। यही भन्दै मेरो छोटो मन्तव्यलाई यहाँलाई यो हाम्रो नन्दन सामुदायिकले अझै अगाडि बढाओस्, अझै अगाडि बढोस्, फलोस् फुलोस् भन्दै मेरो भनाइहरूलाई यहीँ शुभकामना दिँदै अन्त्य गर्छु।
उपभोक्ता समूहका अध्यक्ष भीमबहादुर कुमारज्यूलाई र पक्कै पनि यहाँहरू सम्पूर्णको सल्लाह सुझाव नै हाम्रो सिरोपरे हुनेछ र यहाँहरूको सल्लाह सुझावलाई नै हामीले आत्मसात गर्दै अगाडि बढ्ने प्रतिबद्धता समेत जाहेर गर्न चाहन्छु। र एउटा कुरा चाहिँ मैले यहाँहरूलाई चाहिँ भन्न चाहन्छु, यो नन्दन सामुदायिक वन उपभोक्ता समूह संस्था समूह स्थापना कालदेखि हालसम्म आइपुग्दा चाहिँ धेरै कसरत र मेहनतले गर्दा आज गणेशमान सिंह राष्ट्रिय पुरस्कारमा चाहिँ हामी यो वर्ष सान्त्वना स्थानमा चाहिँ आइपुगेका छौँ र आशा छ आगामी वर्षमा अझै राम्रो गर्दै जानेछौँ। यहाँहरूको सल्लाह सुझावले नै गर्दा यो भएको हो, सम्भव भएको हो। र म पुनः शुभकामना मन्तव्यको लागि पूर्व अध्यक्ष शशिधर नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मा जोडिनु भएका वार्डभित्रका उपभोक्ता मानव बुद्धिजीवी सदस्यज्यूहरू र यो नन्दन सामुदायिक वनमा आज महिला सशक्तिकरण आधारभूत कटाई तालिम स्पेसल ब्युटिसियनका आजका प्रोभाइडर सिर्जना बहिनीज्यू लगायत यो तालिममा उपस्थित भएर भोलिका दिनमा मैले के गरौँ, गाई भैँसी पालेर बा आमाले हामीलाई हुर्कायो भने अबका दिनमा हामीले केही व्यवसाय गरेर भोलि आफ्नो खुट्टामा आफै उभिनुपर्छ है भन्ने किसिमको एउटा आत्मबल लिएर, उत्साह जाँगर लिएर आज नन्दन वनमा सिक्नुभयो र यसलाई नबिर्सिकन अघि नै भनिसक्नुभयो, सिरान मुनि र बाक्सामा नहाल्नु होला है त्यो सर्टिफिकेट, किनभने भित्तामा, व्यवसायको भित्तामा लगेर टाँसिदिनु भयो भने आउने कस्टमरहरूले पनि देख्नेछन् र तपाईँहरूको व्यवसाय पनि फस्टाएर जानेछ। यसै गर्दै जानुभयो भने तपाईँका पछि आउने सन्ततिहरूले पनि अल्छी नगरिकन मोबाइल थोरै हेरेर भए पनि मैले नि केही गर्नुपर्छ है भन्ने किसिमको आत्मज्ञान भावना बढेर जान्छ। अर्काको मुख ताकेर मात्रै हामी बस्ने होइन, आफूले नि केही गर्नुपर्छ है भन्ने किसिमका ज्ञान आफूले बोक्नु भएको छ र भोलिका दिनमा हजुरहरू अझ पर्फेक्ट भएर पनि अरूलाई सिकाउने कोसिस गर्नुहोला। र सामुदायिक वनको विधानमा रहेर कति खर्च गर्नुपर्छ र कति कार्यालयमा बचत गर्नुपर्छ भन्ने किसिमको सिस्टम र नियममा रहेर आजको सन्तति र भोलिको सन्ततिले पनि हामी पालना गर्दै जानुपर्छ, किन बाटो बिराइयो भने दुःख पाइन्छ। त्यसो भएर एउटा नयाँ थापना, नयाँ सुरुवात यो कार्य समितिले ल्याएकोमा यहाँहरू सम्पूर्ण टिम लगायतलाई म आफू पूर्व अध्यक्ष भएको नाता र सल्लाहकार भएको सदस्यको तर्फबाट मलाई शुभकामना बोल्ने मौका दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। यसै गरी जे काम गर्दाखेरि पनि जहिले पनि दुःख हुन्छ। बा आमालाई पनि त छोराछोरी पाउँदाखेरि यो आमा कसो हो कसो हो के हो के हो भन्छ भने दोस्रो पटक जाँदाखेरि यस्तै त हो नि भने जस्तै अरू कुराहरू पनि काम गर्दाखेरि के हो कसो हो बिग्रिन्छ कि भन्ने जस्तै आज म पहिलोचोटि काम गर्न जाँदाखेरि मलाई जति भावना, मलाई जति कष्ट, मलाई जति कसैलाई परेको थिएन, मेरै भयो। तर हिजो दाउरा घाँस जङ्गलमा काट्न जाँदाखेरि खरो भएर कहाँनिर पानी होला भनेर हिँड्दै जाँदाखेरि एउटा खोल्सामा रसाएको रहेछ, त्यसलाई खोर्सेर त्यहाँ जम्मा गरेर त्यहाँबाट सङ्ग्लेसी हामीले पानी खाएर ज्यान पालेर हामी आएको व्यक्ति हो। त्यस्तै चाहिँ हिजो त धबाताल गाउँपालिका, त्यति बेला नगरपालिका थिएन, 72 71 72मा गाउँपालिका छँदाखेरि बद्रीप्रसाद तिवारीज्यूले नन्दन सामुदायिक बन्न कहीँ खल्सा खल्सी जम्मा गरेर नेपाल सरकारको अवधारणा अनुसार खल्सा खल्सी जम्मा गरेर वनका जनावर चरा चाखुराहरूलाई अथवा अलिक ठुलै ताल रहेछ भने रमणीय हुन्छ भन्ने किसिमको गराउनुहोस् भन्ने किसिमको माथिबाट आदेश आयो। आदेश आउँदै गर्दै नगरपालिकाले गाउँपालिकाले हामीलाई त्यो खबर आयो, चिठी आयो, हामीले गर्न सक्छौँ भन्दाखेरि हाम्रा ठुला बडा भनाउँदाहरूले पनि उहाँ गएर गर्न सक्दैन यो टिमले भनेर उहाँ गएर मेरै अगाडिपट्टि साइडमा बसेर पनि उहाँहरूले अवधर खडा गर्नुभयो। किनभने म नाम लिएर कसैको पनि चरित्र हत्या गर्न चाहन्न, उहाँले गर्नुभयो तर मैले गर्दिनँ, ऊ उसको भयो भने म त्यस्तै हुन चाहन्न, तर मैले गर्न सक्छु सर, किन नदिने, राख्नुपर्छ भने राख्नुहोस्, होइन भने म गर्न सक्छु भन्दाखेरि 9 लाख रुपियाँ हालिदिनु भयो। 9 लाख त्यहाँबाट इन्जिनियर पठाइदिनु भयो। खर्च गरिएर सारा कुराहरू बुझाइसकेपछि हेर्नुहोस् सर भनिसकेपछि उताले खोजलेर मेरो आफ्नो गाडी माथिबाट तल खस्दाखेरि पनि रमिता हेरियो, साथीहरू कोही पनि जानु भएन, कार्य समितिहरू। आखिर यहाँ आएर त्यहाँ अहिले धबाताल बढेर अहिले आउने पछि आउने टिमले एक घन्टा एक घन्टा इँटा थप्दै थप्दै गएर अहिले आएर एउटैले गरेर सकिन्छ होइन रहेछ नि, सबैले गरेर हुँदो रहेछ नि भने अहिले आएर त्यहाँ हेर्नुहोस् केटाकेटी रमाउने ठाउँ भयो, बुढाबुढी हेर्ने ठाउँ भयो, त्यहाँ अहिले पानी गएको छ, त्यहाँ अहिले डुङ्गा चलाउने भन्नुभएको छ। आज कति खुसीको दिन छ। भोलिका दिनबाट हामीले टिकट काटेर हामी यो समूहलाई भोलि आएर आम्दानीको बाटो स्रोत हुन्छ। भोलिका दिनमा गर्दै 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 जाने हो भने महिनामा 5-7 लाख रुपियाँ इन्कमको आय स्रोत हुन्छ। त्यो आय स्रोत भयो भने यस्तै हामी सिपहरू गरिब निमुखा अपाङ्ग जस्ता व्यक्तिहरूलाई हामीले तालिम दिनुपर्छ कि केही दिएर नाना दिएर हुन्छ कि केही दिएर हुन्छ। हामीले सान्त्वना वातावरण हामीले त्यही भित्रमा हामीले नेपाल सरकारको विधानमा रहेर हामीले त्यसलाई वितरण गर्छौँ। कसैले व्यक्तिले जम्मा गरेर लाने त होइन रहेछ। आखिर सामाजिक काम गर्ने हो भने यस्तै यस्तै गरेर गर्नुपर्दो रहेछ भन्ने किसिमको भोलिका आउने दिनका साथीहरूले पनि सोध्नुहुनेछ। उपाध्यक्षज्यू लगायतले राम्रोसँग व्याख्या गर्नुहुन्छ। म त अब केटारीबाट जन्मेका मान्छेले के भन्न सक्छु र उहाँहरू अलि मभन्दा उपल्लो स्तरको तहको व्यक्तिहरूले प्रश्न पार्नु। आज छोटकरी भन्दै म शुभकामना दिने बोल्ने मौका दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै र आज विजय नन्दन सामुदायिकमा पनि र मलाई पनि त्यहाँ आउनुपर्छ।
लागि सब डिभिजन वन गैँडाकोटका वन अधिकृत पाँचौँमा हुनुहुन्छ सर, उहाँलाई चाहिँ दिनेश केसी सरलाई छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
आउन चाहन्छु। नन्दन सामुदायिक बनले जुन यो कार्यक्रम गरेको छ, यी कार्यक्रमहरू अघिल्लो वर्षको नीति तथा कार्यक्रममा समावेश गरेर आफ्नो आम्दानीको जुन जति आम्दानी छ त्यो आम्दानीबाट 40% वन विकासमा खर्च गरिसकेपछि बाँकी रहेको 60%लाई 100% मानेर 50% गरिबी न्यूनीकरण, महिला सशक्तिकरण, उद्यम विकासमा खर्च गर्ने र बाँकी रहेको 50% चाहिँ कार्यालय सञ्चालन, सामाजिक विकासमा खर्च गर्ने जुन ऐनमा प्रावधान छ, सोही अनुरूप तपाईहरूलाई जुन 50%बाट गरिबी न्यूनीकरण, महिला सशक्तिकरण, उद्यम विकास अन्तर्गत यो स्पेसल ब्युटिसियन तालिम, आधारभूत सिलाई कटाई तालिम जुन सञ्चालन गरेको छ, यसको लागि म यो नन्दन सामुदायिक वन उपभोक्ता समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सामुदायिक वनको मूल मर्म भनेकै महिलाको सशक्तिकरण गर्ने, गरिबी निवारण गर्ने, उद्यम विकास गर्ने र वनको संरक्षण, दिगो विकास साथसाथै वनलाई उद्यमसँग जोडेर हाम्रा सम्पूर्ण उपभोक्ताहरूलाई उद्यमी बनाउने, समृद्धि बनाउने र समृद्ध जुन नेपाल बनाउने जुन अभियान छ त्यहीसँग जोडिने जुन सारभूत एउटा तत्त्व छ, त्यही अवस्थामा नन्दन सामुदायिक बनले पनि आफ्ना कार्यक्रमहरू त्यहीसँगै जोडेर जुन कार्यक्रम गरेको छ त्यसको लागि म नन्दन सामुदायिक बनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सामुदायिक बनले गरिबी निवारणमा कार्यक्रम गरेको छ, उद्यम विकासमा कार्यक्रम छ। उद्यम विकास अन्तर्गत भर्खरै पर्यावरणलाई प्रवर्धन गर्ने, हाम्रो नन्दन सामुदायिक वनको क्षेत्रमा रहेको ढबाताललाई अझै प्रचार प्रसार गर्ने, त्यसको दिगो संरक्षण गर्ने भन्ने हिसाबले त्यहाँ दुईटा डुङ्गा सञ्चालन गरेर किनेर आज जुन डुङ्गा सञ्चालनको उद्घाटन कार्यक्रम पनि छ, त्यसको लागि पनि म यो समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलिका दिनहरूमा पनि अबका सम्पूर्ण कार्यक्रमहरू दिगो विकास, वनको दिगो संरक्षण साथसाथै हाम्रा यो उद्यमसँग जोड्न सकियो भने भोलिका यी कार्यक्रमहरूले अझै उपलब्धिमूलक हुनेछन्। अब यस्ता कार्यक्रमहरू धेरै सङ्घ संस्थाहरूले सञ्चालन गर्ने, सहभागी सबै कार्यक्रमहरूमा सहभागी हुने र एउटा सहभागीले सहभागिताको लागि मात्रै सहभागी भएको जुन अवस्था छ त्यसलाई चिरेर जुन यो नन्दन सामुदायिक बनले कार्यक्रम गरेको छ, यो सिलाइ बुनाइ र ब्युटिसियन तालिम हाम्रा सहभागीहरूले सहभागीमा मात्रै सीमित हुने छैनन्। भोलिका दिनहरूमा एउटा सफल उद्यमी भएर एउटा नन्दन सामुदायिक वनसँग जोडिएको जुन एउटा समूहले तपाईँहरूको प्रगतिमा एउटा समूहले गर्व गरोस्, हामीले पनि एउटा गर्व गर्ने ठाउँ होस् र नन्दन सामुदायिक बनले दिएको तालिमबाट सुरु गरेको यो व्यवसाय आज यतिजनाले रोजगारी पाउनु भएको छ, आज यहाँसम्म पुग्नु भएको छ भनेर भोलिका दिनहरूमा पनि हामीले तपाईँहरूको चर्चा, तपाईँहरूको प्रगति, प्रशंसा हामीले पनि सुन्न पाइयोस् र आगामी दिनहरूमा पनि तपाईँहरूको आवश्यकता के छ, यहाँको जनचाहना के छ र समूहको क्षमता अनुसार भोलिका दिनहरूमा पनि नन्दन सामुदायिक बनले तपाईँहरूसँगै सहकार्य गरेर भोलिका दिनमा पनि यस्तै तालिमहरूलाई अब जोड्दै जाने हो कि यी कार्यक्रमहरूभन्दा अलि फरक खालका कार्यक्रम गर्ने हो कि ती विषयमा छलफल गरेर अझै उत्कृष्ट कार्यक्रमहरू भोलिका दिनहरूमा तपाईँहरूमाझ ल्याउन सकोस् भन्ने राख्दै र यो आजको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै र जे जति आजका कार्यक्रमहरू छन् ती सबै कार्यक्रमहरूको सफलताको कामना गर्दै मेरो छोटो शुभकामना मन्तव्य अन्त्य गर्न चाहन्छु।
म हार्दिक अनुरोध गर्दछु।
तर्फबाट र सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशको तर्फबाट यहाँहरूलाई दिवाकालीन नमन व्यक्त गर्न चाहन्छु। वास्तवमा नन्दन सामुदायिक वन उपभोक्ता समूहले एउटा महिलाहरूलाई सशक्तिकरण गर्दै महिलाहरूका आवाजहरूलाई बुलन्द बनाउनुको निम्ति महिलाहरूले पनि आफ्नो आय आर्जन गर्नको लागि आफ्नै हातमा सिप सिकेर केही गर्न पर्छ भन्ने उद्देश्य राखेर जुन वार्षिक तथा नीतिमा नन्दन सामुदायिक बनले 81-82 मा सो कार्यक्रम राखेको थियो। सोही कार्यक्रम अनुसार आज दिदीबहिनीहरू लाभान्वित हुनुभएको छ। यहाँहरूले सिकेको सिप धेरै वक्ताहरूले भनिसक्नु भएको छ, म धेरै भन्न चाहन्न। यहाँहरूले सिकेको सिपलाई तपाईँकै घरमा पहिला त तपाईँले सिकेको सिप तपाईँकै घरबाट सुरु गर्नुहोस्, त्यसपछि छिमेकीको घरबाट सुरु गर्नुहोस्, त्यसपछि आफ्नो टोल हुँदै आफ्नो वडा हुँदै सबै ठाउँमा तपाईँले सिकेको सिपले सबै लाभान्वित हुन सकुन् र तपाईँ जस्ता तमाम अन्य दिदीबहिनीहरू पनि हुन सकुन् भन्ने यसको उद्देश्य र मर्म हो। र सामुदायिक वनहरूले यही काम गरेर आइरहेका छन् पछिल्लो समयमा। अघि नै दिनेश सरले धेरै कुराहरू भन्नुभएको छ। वर्षभरि आम्दानी हुन्छ, त्यो आम्दानी भएको पैसालाई कसरी खर्च व्यवस्थापन गर्ने र त्यो पैसा कसरी कुन कुन शीर्षकमा खर्च गर्ने भनेर भनिसक्नु भएको छ। म त्यतातर्फ जान चाहन्न। तैपनि मलाई लाग्छ गैँडाकोटमा अवस्थित सबै सामुदायिक वनहरू, तल्लो बेलका सबै सामुदायिक वनहरूले आफ्ना दिदीबहिनीहरूलाई लक्षित सशक्तिकरण लक्षित कार्यक्रमहरू गरेका छन्। मौलाकाली सामुदायिक बनले पञ्चेबाजाको कार्यक्रम दिदीबहिनीहरूलाई दियो भने, त्यस्तै गएर तपाईँको नन्दनले तपाईँको चाहिँ ब्युटिसियन तालिम र सिलाई कटाई तालिम दियो भने, नारायणीले गएर तपाईँको चाहिँ वाद्यवादन सम्बन्धी तालिमहरू दिदीबहिनीहरूलाई दिएको छ। यसले गर्दा के हुन्छ भने सबै ठाउँमा पोख्त हुनुहुन्छ, तपाईँहरूका अधिकारहरू बुलन्द हुन्छन्, तपाईँहरूले बोल्न नसक्नेले बोल्न सक्नुहुन्छ, तपाईँ बसेर बोल्ने बानी छ भने उठेर बोल्न सक्नुहुन्छ र तपाईँले आफूभित्र लुकेको त्यो क्षमतालाई बाहिर निकाल्न सक्ने हुनुहुन्छ। त्यो सामुदायिक वनहरूको काम र वन एनले व्यवस्थापन गरेको काम सामुदायिक वनहरूले आफ्नो विधान र कार्ययोजना अनुसार गर्दै आइरहेका छन् र सफलताको साथ गैँडाकोटका सामुदायिक वनहरूले यो काम गरेका छन् र म सबै सामुदायिक वनहरूलाई धन्यवाद दिन चाहन्छु। तथापि पनि नन्दन सामुदायिक बनले अझै विशेष किसिमको कार्यक्रमहरू गर्नुभएको छ। महिला नेत्री हुनुहुन्छ हरिमायाजी, उहाँले साँच्चै भन्नुहुन्छ भने उहाँले दिनरात खटेर आफ्नो समूहको उन्नति र प्रगति गर्दै यहाँका उपभोक्ताहरूलाई कसरी लाभान्वित गर्न सकिन्छ, कसरी सुसज्जित गर्न सकिन्छ, मैले यहाँका उपभोक्ताहरूले कसरी बढीभन्दा बढी लाभ लिन सक्छन् भनेर दत्तचित्त भएर खटिराख्नु भएको छ र उहाँ लगायतको उहाँको टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू आएका छन्, यी धेरै कुराहरूमा मैले धेरै कुराहरू गरिनँ। आज जनप्रतिनिधिहरू यत्रो कार्यक्रम भएको छ, 6, 6, 8 र 9 तिनवटा वडाको संयुक्त यो सामुदायिक वन छ। आज जनताका प्रतिनिधिहरू यो कार्यक्रममा नदेखेर मलाई अलिक खल्लो लागेको छ। जनताका प्रतिनिधिहरू यो कार्यक्रममा आउनुपर्छ, किनभने वडासँग पनि समान उद्देश्यका बजेटहरू छन्, सामुदायिक वनहरूसँग पनि समान उद्देश्यका बजेटहरू छन्। त्यो एक ठाउँमा राखेर हामीले आफ्नो समूह क्षेत्र अन्तर्गतका उपभोक्ताहरूलाई वास्तविक गरिबीको रेखा मुनिमा रहेका कति उपभोक्ता घरहरू छन् तिनलाई कसरी हामीले बढीभन्दा बढी लाभ दिन सकिन्छ, कुन आय आर्जन गर्दा आय आर्जनका कार्यक्रमहरू दिँदाखेरि उनीहरू लाभान्वित हुन्छन् भनेर त्यो बजेटलाई एक ठाउँमा राखेर हामीले काम गर्न पर्ने हुन्छ, होइन? त्यो कुरा यहाँ मैले भएको पाइनँ। सँगसँगै अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँको बाटो पिच गर्ने कुराहरू होला, तपाईँको अन्य पार्टी पौवा विद्यालय शौचालय आदि इत्यादि सार्वजनिक ठाउँमा गराउनु पर्ने होला। ती सबै ठाउँमा वडाले पनि त्यही काम गरेछ, सामुदायिक वनले पनि त्यही काम गरेको छ भने मिलेर देखिने काम गर्यो भने राम्रो हुन्छ। त्यो कुरा पनि यहाँ भएको छैन। यसले स्पष्टसँग के भनेको छ भने सामुदायिक वन र स्थानीय सरकार जोडिएर जनताका आवश्यकताहरू पुरा गर्नुतर्फ लाग्नुपर्छ र यी कुराहरूमा लाग्नको लागि यसले व्यवस्था गरेको हुँदा समूहले पनि स्थानीय सरकारसँग हातेमालो गर्नु पर्यो र स्थानीय सरकारले पनि समूहसँग हातेमालो गर्यो भने यी कुराहरू पूर्णता हुन सक्छन् भन्दै अब यहाँ मैले धेरै कुरा नभनिकन यो वनसँग सम्बन्धित धेरै कुराहरू छन्, ती कुराहरू मेरो अग्रज दाजु केन्द्रीय महासङ्घका सदस्य कमल दाजु हुनुहुन्छ, उहाँले सबै कुरा प्रकाश पार्नुहुनेछ भन्दै आजको यो केही कार्यक्रमहरू समापन र केही कार्यक्रमहरू उद्घाटन हुनै बाँकी रहेको हुँदा समापन हुन लागिरहेको कार्यक्रमलाई पनि म धन्यवाद दिँदै र उद्घाटन हुने कार्यक्रममा पनि सरिक हुने प्रतिबद्धताका साथ आफ्ना भनाइहरूलाई यही अन्त्य गर्न।
हार्दिक अनुरोध गर्दछु।
सामुदायिक वनले अत्यन्त महत्त्वपूर्ण कार्यक्रम गरेर आज समापन समारोहमा आइपुगेको छ र एउटा कार्यक्रम उद्घाटन समारोहमा पनि छ र म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भर्खरै म यो कार्यक्रम आइसकेपछि यहाँ सुने नन्दन सामुदायिक वन गणेशमान पुरस्कारबाट सम्मानित भएको कुरा म नन्दन सामुदायिक वनको अध्यक्ष एवं यस समुदायका सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु। यस्तै अझै सान्त्वना, अहिले सान्त्वना अथवा चौथा के भन्ने कुरो सुनेको थिएँ मैले र अर्कोचोटि प्रथम पुरस्कार प्राप्त गर्नको लागि अगाडि बढोस्, हाम्रो सदा सहयोग छ, शुभकामना छ। र आज नन्दन सामुदायिक बनले ब्युटिसियन तालिम, सिलाइ बुनाइ तालिम गरेको छ आफ्नो एउटा उपभोक्ता समूहभित्र रहेका आफ्नो उपभोक्ताहरूलाई र जीविकोपार्जनको लागि के गर्न सकिन्छ, सीमा रेखाभित्र रहेका गरिब न्यूनीकरणमा रहेका आदरणीय आमा दिदीबहिनीहरूलाई सिप नभएका र सिप आर्जन गर्न सकिसकेपछि के गर्न सकिन्छ भन्ने उद्देश्यका साथ नन्दन सामुदायिक बनले एउटा ब्युटिसियन तालिम र सिलाइ बुनाइ तालिम आयोजना गरेको छ। म सर्वप्रथम त नन्दन सामुदायिक वनलाई धन्यवाद दिन चाहन्छु र ब्युटिसियन तालिममा जति पनि सहभागी बहिनीहरू हुनुहुन्छ र तपाईँहरूले 2 महिना अथवा 45 दिन कतिको तालिम लिनुभयो र भोलि यी कुराहरूलाई धेरै ठाउँमा यी कुराहरू हामीले भन्ने गरेका छौँ, भन्नु पनि पर्छ र तालिम पनि भइरहेका छन्। अहिले नेपालमा धेरै जस्तो तालिमका लागि तालिम मात्रै भइरहेको हुन्छ, कार्यक्रम अनुसार गर्नु पनि परिस्थिति रहन्छ र कार्यक्रम तालिम भइसके पश्चात भोलिका दिनहरूमा तपाईँहरूले आफूले व्यवसाय सञ्चालन गर्नको लागि, आफ्नो जीवनयापन गर्नको लागि तपाईँहरू आफूले गर्नुपर्ने कुरामा कतिको सक्षम हुनुभएको छ र अहिले जुन प्रमाणपत्र तपाईँले बोकेर हिँड्नु भएको छ भोलिका दिनहरूमा त्यसलाई तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ र तालिम तपाईँहरूको तालिम गरेर तालिमका लागि मात्रै सीमित भयो भने त्यसको अर्थ रहने छैन। जुन समूहले तपाईँप्रति यत्रो खर्च गरेको छ र त्यसैको लागि भोलिका दिनहरूमा तपाईँहरू प्रशिक्षकतिर समन्वय गरेर आफूले गर्ने व्यवसाय छनौट गरेर तपाईँले व्यवसाय सबैले सुरु गर्न नसके पनि र केही दिदीबहिनीहरू मिलेर एउटा ग्रुपमा तपाईँले एउटा ब्युटिसियन तालिम सुरु गर्नुभयो भने पक्कै पनि तपाईँले सुरु गरेको व्यवसायमा त्यही पहिलो सर्वप्रथम त नन्दन सामुदायिक वनभित्र रहेका उपभोक्ताहरू तपाईँले सुरुवात गरेको ब्युटिसियनमा उहाँहरू पक्कै पनि त्यहाँ सहभागी हुनुहुनेछ र तपाईँले पनि 2 रुपियाँ कमाउने अवसर प्रदान हुनेछ र तपाईँको जीवन चलाउने यापन हुनेछ भन्ने कुराहरू मैले शुभकामना दिन चाहन्छु। र अर्को कुरा, सिलाइ बुनाइमा जुन जति सहभागी हुनुभएको छ, अहिले सिलाइ बुनाइका आदरणीय दिदीबहिनीहरूले पनि धेरै कुराहरू यहाँ राख्नुभयो। कमसेकम खर्च आज आर्जन गर्न नसके खर्च जोगाउन सकियो भने त अत्यन्तै महत्त्वपूर्ण कुरा छ त्यो चाहिँ। त्यसको लागि तपाईँहरू अहिले कार्यक्रम गर्दा उत्साहित हुनुहुन्छ, कार्यक्रममा सहभागी हुँदा उत्साहित हुनुहुन्छ। यहाँबाट घर गइसकेपछि हाम्रो नेपालीको चलन पनि छ, धेरै कुराहरू हामीले बिर्सिने, ती कुराहरूलाई पक्कै पनि भोलिका दिनहरूमा मेरै लागि हो, यो नन्दन सामुदायिक बनले यो गरेको तालिम गरेको मेरै लागि हो, मेरो व्यक्तिगत जीवनको लागि हो र मैले गर्न सकेँ भने मेरो जीवनलाई मैले पनि सफल बनाउन सक्छु भन्ने उद्देश्यका साथ तपाईँहरू अगाडि बढ्नुहोला। र त्यसलाई पनि जति तपाईँहरूले सिलाइ बुनाइ गर्ने कुराहरू गर्नुहुन्छ र त्यसलाई पनि हामीले जहाँ जसले तालिम दिएको छ त्यसमा हामी पहिले सहभागिता हुनुपर्छ। हामीले यहाँ तालिम गराउने, ब्युटिसियन तालिम गराउने, हामी बजारमा ब्युटिसियन हुनको लागि हामी सिँगार पसार गर्नको लागि बजार जाने भयो भने त्यसको अर्थ रहँदैन। सिलाइ बुनाइ तालिम सुरुवात गर्ने र यहीँका उपभोक्ताहरूले अहिले तालिम लिएका दिदीबहिनीहरूले सिलाइ बुनाइ कटाइ सुरु गर्ने र हाम्रो सिलाइ बुनाइ त्यहाँ हामीले चाहिँ प्रयोग नगरेर अन्यत्र जाने गरियो भने त्यसको अर्थ रहँदैन। हामीले पनि प्रमोट गर्नुपर्छ, हामीले पनि त्यसमा चाहिँ सहभागी आउनुपर्छ। यति भन्दै यहाँको कुराहरूलाई म शुभकामना दिन चाहन्छु। र सामुदायिक वनको बाटोमा आज प्रमुख अतिथि आउनु भएन, प्रमुख अतिथि आउँदै हुनुहुन्छ पनि। र के भने सामुदायिक वनहरूले धेरै राम्रा कामहरू गैँडाकोटको सन्दर्भमा मौलकालीदेखि लिएर नारायणी सामुदायिकसम्म हाम्रो मौलकाली यहाँभित्र रहेका सामुदायिक वनहरूले अत्यन्त राम्रा कामहरू गर्दै जानुभएको छ। र यहाँहरूलाई पर्ने कुराहरू अहिलेको योजनामा धेरै सामुदायिक वनहरूका विधान संशोधन कार्य विधान नवीकरण र कार्ययोजना संशोधन गर्ने कार्यक्रमहरू हाम्रो अगाडि बढिरहेको छ। हाम्रो यस चरणमा पनि हामीले धेरै ठाउँमा छलफल गर्दै आइरहेका छौँ। कतिपय सामुदायिक वनहरूले यो कुराहरूलाई एउटा चाहिँ सम्झौताको रूपमा लगेर अब भोलिका दिनहरूमा यसमा हामीले कसरी अगाडि बढ्ने भन्ने किसिमको कुराहरूमा करिब करिब हाम्रो एउटा चाहिँ निचोड निस्केर हामी त्यो छ, किनभने त्यो कुराहरू अगाडि बढाउने किसिमले अगाडि बढिराख्नु भएको छ। र अर्को कुरा मैले व्यक्तिगत रूपमा त कताकति भन्ने कुरो गरेको थिएँ र हामी आफूलाई सामुदायिक वन महासङ्घलाई केही कुराहरू पनि आएका छन्। ती कुराहरूलाई अहिले सामुदायिक वनभित्र अतिक्रमण रूपमा रहेका सामुदायिक वनहरू 30औँ वर्षदेखि बसिरहेका व्यक्तिहरू र त्यसलाई के गर्ने भन्ने खालको सन्दर्भमा जिल्लामा पनि एउटा छलफल भएको छ। मैले दिनेश केसी भाइलाई पनि यो कुरामा, किनभने जिल्लाको प्रतिनिधि भएको हुनाले त्यो किसिममा जिल्लामा पनि छलफल भएको रहेछ। त्यो जिल्लामा के भने सामुदायिक वनले त्यो हेक्टर घटाएर ल्यायो भने हामीलाई कुनै आपत्ति रहँदैन, त्यो सामुदायिक वनको मातहतभित्र रहन्छ भन्ने खालको कुराहरू एउटा सुकुम्बासी समस्याको कुराहरूमा यो भूमि आयोग सम्बन्धी जिल्ला वन कार्यालय सबै कुराहरूमा छलफल हुँदाखेरि त्यो कुराहरू भएको रहेछन्। हामीले गैँडाकोटको सन्दर्भमा पनि केही धेरै समस्या त हाम्रो यहाँ छैन, धेरै समस्या नहुँदैन, केही समस्याहरू छन्। त्यो कुराहरूलाई बसेर जिल्ला वन कार्यालय, तपाईँ महासङ्घ र सामुदायिक वनका साथीहरू बसेर केही गर्न सक्ने अवस्था छ भने 30औँ वर्षदेखि ऊ आफूले त्यहाँ बसेको छ र उसले आफ्नो जग्गा पनि पाएको पनि छैन र त्यसलाई चाहिँ नेपाल सरकारले पनि संरक्षण गर्न सकेको छैन। त्यस्ता खालका जग्गाहरूलाई भोलिका दिनहरूमा के गर्न सकिन्छ, ती सुकुम्बासीहरूलाई के गर्न सकिन्छ भन्ने किसिमको कुराहरूमा पनि भोलि छलफल अगाडि बढोस्, कार्ययोजना बन्दैछ। त्यसो भएको हुनाले हामीले गर्नुपर्ने कुराहरूलाई दीर्घकालीन रूपमा जसरी अहिले हामीले गरेका छौँ, महासङ्घले पनि सदैव हामीले तपाईँहरूलाई यहाँ धेरै ठाउँमा ती कुराहरू आउँछन्। महासङ्घले जहाँको असिलो परेको छ सामुदायिक वनलाई, जहाँ जे कुराको उहाँहरूले जान्नु भएको छैन अथवा बुझ्नु भएको छैन, हामी आफ्नो क्षमताले भ्याएर बुझेकोसम्म र उहाँहरूलाई एउटा सशक्त गराउनको लागि हामी अगाडि बढिरहेका छौँ हाम्रो केन्द्रदेखि अहिलेसम्म। किनभने यी कुराहरू अहिले कार्ययोजनाभित्र रहेका कुराहरूलाई हाम्रो महासङ्घको उद्देश्य पनि जसरी अहिले चाहिँ वार्षिक रूपमा कार्ययोजनाभित्र रहेर जुन कामहरू अगाडि बढाइराख्नु भएको छ, यस्ता आयोजनका कार्यक्रमहरू हामीले अब हिजोका दिनहरूमा हामीले वन संरक्षण गर्नुपर्ने, हिजोका यी जङ्गलहरू हरियाली बनाउनु पर्ने र हिजो किन तस्करहरूसित लड्न पर्ने परिस्थितिहरू थियो। अहिले त्यो अहिलेको अवस्था धेरै कुराहरू कम हुँदै आएको छ। जनताहरूले आफै बुझे अथवा चाहिँ हामीले बुझाउन सफल भइयो। अहिले किनभने सामुदायिक वन हाम्रो हो, हामीले त्यसको लागि संरक्षण गर्नुपर्छ, हामीले कटन हामीले त्यसरी चाहिँ जथाभावी काट्न हुन्न भन्ने खालका कुराहरू अहिले त्यो कुराहरू संरक्षण कुराहरूमा धेरै सहज भयो जस्तो म आफूलाई पनि महसुस भएको छ, यहाँहरूले पनि त्यो महसुस गर्नुभएको होला। र ती कुराहरूलाई हामीले पार गर्दै आएर अब सामुदायिक वनहरूले अबको दिनहरूमा हामीले आफ्नो उपभोक्ताहरूलाई हामीले आय आर्जनतिर जोड्नुपर्छ, विकास निर्माणमा जोड्नुपर्छ, उद्यमतिर जोड्नुपर्छ भनेर विभिन्न बाटोहरूमा कामहरू गर्दै आउनु भएको छ। र तपाईँहरूले पनि अब बसेर वार्षिक कार्यक्रमहरू बनाउँदाखेरि दीर्घकालीन रूपमा वर्षमा एउटै कार्यक्रम गर्नुहोस्, त्यो विपन्नलाई लगानी गर्ने पैसाहरू एउटै कार्यक्रममा लगानी गरौँ र आत्मनिर्भर हुन सक्ने खालका कार्यक्रमहरू छनौट गरौँ। त्यो छनौट गर्न सक्ने किसिमको भएन भने जोइन्ट कार्यक्रम पनि गर्न सकिन्छ। किनभने हाम्रो यहाँ 4वटा 5वटा सामुदायिकहरू छन्। सामुदायिक बन्नु भएको हुनाले जोइन्ट कार्यक्रम गरेर हामीले कमसेकम वर्षमा 20-50 जनालाई रोजगार दिन सक्ने खालको हामीले कार्यक्रम ल्याउन सकियो भने ती कुराहरूबाट पक्कै पनि सामुदायिक वनको उद्देश्यहरू, महासङ्घको उद्देश्यहरू, जिल्ला वन कार्यालयको उद्देश्यहरू परिपूर्ति हुनेछन् र यहाँको जनताको जीवनस्तर माथि उठाउने कामहरू अगाडि बढ्नेछन्। यी कुराहरूलाई हामीले आफूले महासङ्घबाट पनि सहयोग गर्ने कुराहरू कहाँ कसरी सहयोग गर्न सकिन्छ ती कुराहरू हामी अगाडि बढ्नेछौँ। अर्को कुरा हाम्रो अहिले जुन प्रणालीमा हामी जाने भनेका छौँ र हाम्रो एउटा करिब करिब गैँडाकोटका सामुदायिक वनहरू छनौट प्रणाली अन्तर्गत हामी जाने कुरा निर्णय भयो, निचोड भयो र त्यसमा ढलापडाको कुराहरू मात्रै हाम्रो अस्तिको मिटिङमा पनि नारायणीमा त्यो कुराहरू हाम्रोबाट भएको थियो र हामी आफूले एउटा महासङ्घले पनि प्रदेशमा त्यो समन्वय गरेर त्यसलाई के गर्न सकिन्छ भन्ने खालको कुराहरू छन्। हाम्रो दिनेश सरसित पनि त्यही कुराहरू केही आएका छन् भने भोलिको दिनमा छलफल गरौँला र प्लट सिस्टम अनुसार जाने, छनौट प्रणाली अनुसार जाने र किनभने जुन एक नम्बर प्लटमा काम गरिन्छ भने 9वटै प्लटको ढलापडा निकाल्न सक्ने खालको वातावरण हामीले बनाउन पाए हुन्थ्यो। त्यसो गर्न पाएदेखि त्यो कुराहरूलाई हामीलाई सहज हुन्थ्यो, राम्रो हुन्थ्यो, जङ्गलको हैसियत पनि बिग्रिन्थेन भन्ने खालका कुराहरू आएका छन्। यसलाई पनि हामी छलफल गरेर त्यो गर्न सकिन्छ होला जस्तो लाग्छ। हामीले प्रदेशमा पनि त्यो समन्वय गर्ने किसिमको प्रयास गरेका छौँ। कार्ययोजना बन्दैछ, सुरुवात भर्खर हुन लागेका छन्। त्यसो भएको हुनाले यो बिचको कुराहरूमा त्यसमा पनि हामीले पहल गर्दैछौँ, यहाँहरूको पनि साथ रहनेछ भन्ने कुराहरू राख्दै र यी कुराहरूलाई भोलि अब जुन किसिमको कार्यक्रमहरू गर्नुभएको छ र महासङ्घ पनि सदैव पनि यहाँको साथमा छ। यहाँहरूलाई सजिलो असिलो पर्ने कुरा, सजिलो परिस्थितिमा उहाँहरू अगाडि हिँड्नुहोला, असिलो परिस्थिति त्यस्तै कुराहरू रह्यो भने महासङ्घलाई सम्झिनुहोला। महासङ्घले आफ्नो ठाउँबाट जानेका बुझेका कुराहरू यहाँलाई पनि पक्कै पनि सहयोगीकरण गरेर अगाडि बढ्ने काम गर्ने हुनेछ, गर्नेछ। त्यसो भएको हुनाले यहाँहरू सबैलाई जुन आज नन्दन सामुदायिक बनले यस्तो राम्रा कार्यहरू गरेर जुन किसिमको चाहिँ एउटा महिलाहरूलाई सक्षम बनाउने कामहरू गरेको छ, यहाँहरूलाई धन्यवाद दिँदै र दोस्रो कार्यक्रम ढुङ्गा उद्घाटन पर्यटनको लागि पनि कार्यक्रमहरू अगाडि बढाएको छ। यसको पनि पुनः सफलताको शुभकामना साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त।
थाती राख्दै अर्को कार्यक्रममा यहाँको यो महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत आधारभूत सिलाई कटाई तालिम र ब्युटिसियन तालिमको जुन समापन कार्यक्रम।
नन्दन सामुदायिक बनले, यो नन्दन सामुदायिक बनले मात्रै भन्दा नि सबै स्थानीय सरकारकै सहकार्यमा उहाँहरूले हामीले जतिजनालाई नन्दन सामुदायिक बनले लगानी गरे तापनि हामीले यसरी लगानी गर्दैछौँ। हजुरहरूले आफ्नो वार्डभित्रका विपन्न वर्गबाट छनौट गरेर हामीलाई दिनु, सहभागिता दिनुहोस् भनेर उहाँहरूसँगै सहकार्य गरेर हामीले चाहिँ तालिम दिएका हौँ। र यो कार्यक्रम सहकार्यमै भएको कार्यक्रम हुनाले हामीले फोन मार्फत पनि बोलायौँ, चिठी पनि पठायौँ। जे जसरी भए पनि यहाँ आएर उपस्थिति मात्रै भइदिएर जानुभएको भए पनि हुन्थ्यो, आइदिनु भएन। अब किन आउनु भएन? अब हामीले गर्नुपर्ने कर्तव्य हामीले गरेकै छौँ। नआउँदा अलिकति दुःख चाहिँ लागेको छ, केही छैन, ठिकै छ। र धेरै कुराहरू त यहाँ सबैजनाले भनिसक्नु भएको छ, त्यही कुरालाई म दोहोऱ्याइरहन भन्दा पनि हाम्रो यो वार्षिक नीति तथा कार्यक्रममा रहेर गर्दै आएका कामहरू गत चैत्र महिनामा पनि हामीले यसै गरी नै यहाँ कार्यक्रमहरू गरेका थियौँ। त्यो बेला पनि हामीले 53 जनालाई स्वास्थ्य बिमाको लागि गरेका थियौँ। अनि यसै गरी त्यति बेला पनि इन्डक्सन चुलोहरू दिएका थियौँ। अहिले रहेका कार्यक्रमहरू जुन 81-82 रहेका कार्यक्रमहरू अहिले हामीले यो वर्षका सम्पूर्ण कार्यक्रमहरूको चाहिँ समापन, सबै कार्यक्रम भ्याएर आज समापन कार्यक्रम, उद्घाटन कार्यक्रम त हाम्रो बाँकी नै रह्यो। हाम्रो डिएफओ साहब आउँदै हुनुहुन्छ। समापन कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण प्रशिक्षार्थी दिदीबहिनीहरू, सम्पूर्णमा चाहिँ नन्दन सामुदायिक वनको तर्फबाट हार्दिक स्वागत शुभकामना व्यक्त गर्दै मेरो भने अहिले यहीँ टुङ्गाउँछु। हाम्रो डिएफओ साहब आएपछि फेरि हाम्रो यो उद्घाटन र समापन कार्यक्रम लगभग समापनै भयो, उद्घाटन कार्यक्रम फेरि पनि रहने कुरा यहाँ जानकारी गराउँदै अहिलेलाई बिदा हुन्छु। धन्यवाद।
दाइ सिट पुछ्नु।
कार्यालय परिसरमा चाहिँ पहिलो सत्र अन्तर्गत तालिमको समापन कार्यक्रम चाहिँ सम्पन्न गरिसकेका छौँ र हामी दोस्रो सत्र अन्तर्गत चाहिँ डुङ्गा सञ्चालनको समुद्घाटन सत्रमा छौँ र आजको यस समुद्घाटन सत्रको चाहिँ अध्यक्षता ग्रहण गर्नको लागि नन्दन सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष हरिमाया अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विभिन्न वन अधिकृत हुनुहुन्छ, उहाँ सरलाई चाहिँ प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अन्य सम्पूर्ण विशिष्ट अतिथि हामीले चाहिँ तलै आसन ग्रहण गराएको हुनाले चाहिँ सम्पूर्णलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अहिले चाहिँ नेत्र प्रसाद सापकोटा ज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी नन्दन सामुदायिक वन उपभोक्ता समूहको पूर्व अध्यक्ष घनश्याम कँडेलज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अब चाहिँ हामी डुङ्गाको समुद्घाटन यसको परिप्रेक्ष्यमा रहेर महत्त्वपूर्ण भनाइहरू राख्नको लागि आजका प्रमुख अतिथि डिभिजन वन कार्यालय नवलपुरका डिभिजनल वन अधिकृत बसन्त केशव अधिकारीज्यूलाई अनुरोध गर्दछु र साथसाथै त्यसपछि चाहिँ डुगाको चाहिँ समुद्घाटन गर्नको लागि पनि अनुरोध गर्दछु।
अन्य विशिष्ट अतिथिजीहरू र अतिथिगण र यहाँ उपस्थित सम्पूर्ण समितिका पदाधिकारीज्यू र छिमेकी समूहका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू र सम्पूर्ण उपभोक्ताज्यूहरू, र वास्तवमा यो एकदमै राम्रो नयाँ, वास्तवमा यो जिल्लाको लागि यो डुङ्गा जुन हामीले ल्याइरहेको छौँ नयाँ कार्यक्रम जस्तो लाग्यो मलाई। अरू समूहमा छ जस्तो मैले मानेको छैन है, अहिले लगानी पनि गर्नुभएको छ। र यो कार्यक्रमले भोलि बिहान यहाँ पर्यटन भित्र्याउने हिसाबले चाहिने गर्नुभएको छ भने अर्को आयाजन हुने हिसाबले हामीले चाहिने यो म त कफी भनेको यो लागि चाहिने गर्नको लागि चाहिने आज वृक्षारोपण समेत कार्यक्रम गर्दैछौँ। र यो कार्यक्रमले भोलि गएर यो उपभोक्ता समूह चाहिने अब यस वर्ष पनि गणेशमान सिंह राष्ट्रिय पुरस्कार भनेको नेपालभरिका 23,000 सामुदायिक वन उपभोक्ता समूह मध्ये सान्त्वना चौथोमा पर्न गएकोले सर्वप्रथम त यो समूहलाई म बधाई दिन चाहन्छु र यसको पुरस्कार बुझ्न पनि हामी पर्सि जाँदैछौँ, 26 गते जाँदैछौँ। र यसले राम्रो काम नगरेको भए सायद देशभरिको 23,000 भन्दा बढी समूहमा चौथो हुँदैन थियो होला। र भोलिको दिनमा चाहिने गणेशमान सिंह राष्ट्रिय पुरस्कार पाउने चाहिने अवसर पुनः मिलोस् भन्ने त्यो शुभकामना पनि दिन चाहन्छु। र यो समूहले धेरै किसिमका अब आज नै महिलाहरूको लागि यो सशक्तिकरण कार्यक्रमको समापन गर्नुभयो, आधारभूत सिलाइ बुनाइ तालिमको समापन गर्नुभयो, धन्य 3 महिना तालिम र धन्य 45 दिन ब्युटिसियन तालिमको समापन गर्नुभयो। त्यसले के गर्छ भने यी सबैले रोजगारी सिर्जना गर्ने हो र अब यो उद्यमशीलले पनि सिर्जना गर्ने भयो भने डुङ्गाले पनि पर्यटन तान्ने कुरा हुन्छ भने अब यो ब्युटिसियनले र चाहिँ यो सिलाइ बुनाइले चाहिँ आफ्नो घरको आर्थिक जीविकोपार्जन गर्नमा र विदेशै गयो भने पनि योग्य भएर एउटा क्षमतावान भएर गयो भने उहाँले राम्रोसँग काम पाउनुहुँदो रहेछ कि कुनै पनि व्यक्ति विदेश जाँदाखेरि त्यो हिसाबले नेपालमै नबसे पनि विदेशमा पनि हुने र नेपालमै पनि अहिले म आउने बित्तिकै भनेको थिएँ अरू समितिको पदाधिकारीज्यूहरूलाई, तपाईँले पनि लिएर बस्नुहोस्, घरमा कमसेकम एउटा ऐना राख्नुहोस्, त्यसका सामग्री राख्नुहोस्, चाहिँ नै यो ब्युटिसियन काम गर्दा होइन फेसिङ भन्छ के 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 भन्छ होइन, अब त्यो हामीलाई थाहा पनि हुन्न सबै कुरा त। त्यो हिसाबले चाहिँ आफ्नै घरमा पनि चल्छ कि त्यो हिसाबले यी कार्यक्रमलाई जो जसले तालिम लिनुभयो उहाँहरूले चाहिँ नै एउटा व्यावसायिक हिसाबमा लैजानु होला। एकजनाले नसके दुईजना तिनजना मिल्नुहोस् अनि एक ठाउँ पसल राखेर सुरु गर्नु न, त्यही भन्न चाहन्छु। र यो कार्यक्रम चाहिँ नै यो वृक्षारोपण कार्यक्रम र यो डुङ्गा सञ्चालन कार्यक्रम अब उद्घाटन भएको पनि घोषणा गर्छु। ल आउनु आउनु हुन्छ, हजुरहरू आउनु
हुन्छ
हो भइसक्यो नि त नि। के खटिया लाउनु
यता आउने।
घनश्याम दाइले राख्नु पर्छ।
चलाउँदा उहाँ चलाउनुहुन्छ, चलाउनुहुन्छ। ल ल
ए आफै चलाउने हो?
ल ल ल ताली बजाऊ।
पेट्रोल चाहिएला भन्नु पनि परेन, ठिक हो कि हो?
दिदी उतापट्टि बस्न। बहन आँटेको है। अहिले कपडा कहाँ आठवटा सब हाले भयो। अलि बिच बिच चाहिँ गुरु, बिच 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 जान्न।
घुमाउनु जान्नु पऱ्यो नि त।
ठिक छ। यसको सबै त्यो लौरीले मिलाउने होइन कि गह्रौँ छ, पानी काट्ने बेलामा अलिक दोहोरो हुँदैछ, नत्र
त्यो गर्नु छ र यो याउमा हुनुपर्ने क्या।
नपुग्छ।
यो त ठिकै छ।
फेरि तपाईँ खुट्टा तल राख्नु।
यता लाने कि यता लाने त्यसले गर्दा।
यो दाइ त्यो प्याडल खुट्टा राख्नु दुइटा। दाइ तपाईँले प्याडल खुट्टा राख्नु दुइटा।
ए कमलजी,
साइकल स्टाइल है, त्यो ह्यान्डल सिधा गर्नु, ह्यान्डल सिधा। ल अब त कता जाने, उता मोड्नु है थोरै थोरै। ल उता मोड्नु उता।
ल को फास्ट है।
दाइ उता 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 मोड्नु, उता उता उता। थोरै बिस्तारै नकटिकन। ओहो पोखरा जस्तो देख्यो त अहिले त।
मेरो मोबाइलबाट त कति आएन, चार्ज पनि भ्याइयो। उहाँको
बिहान एक्सर्साइज गर्नै, भोलि बिहान 8 बजी आउने। धेरै पहिलादेखि चाहना पनि थियो।
सेम चाहिँ दामी हुँदो रहेछ यो यसो।
हो।
यो र यसकोमा डिजाइन फरक रहेछ कि।
होइन त्यो उहाँहरू त्यो चलाउने चाहिँ पछाडिको चलाउनु पर्छ कि, त्यहाँ नमिलेर ब्यालेन्स नमिलेर पल्टिने दिदी यो ढुकाउनु। ए त्यहाँ माथि पल्टिँदैन, हामीले सोधेको थियो। अनि यसले कस्तो गर्छ यसको दुईवटा आउँछ, यो राम्रै आउँछ होला साथी। बाटो चाहिँ अहिले बर्खालाई
बल्ल बल्ल ल्याएर अब लगानी के गरी यहाँ कम्ती तनाव भइसकेको छ, ओह्रालो मुखमा झार्न कम गाह्रो हुन्छ।
यसलाई त तपाईँको अब हामीले पानी चाहिँ अलिकति सिँचाइ पनि हो कि, अरू खेत रोपाइ नै हुँदैन अहिले। हेर्नु त मुख्य কথা कहाँ रोपाइ हुन्छ, त्यो पानी खोल्न मिल्छ कि। पवनलाई घुम्छ नि
आज उद्घाटनको दिन घुमेको छुट्टै हुन्छ नि। ल ल ल, तर एक्सर्साइज सही हुने रहेछ।
हो, मैले भनेन बिहान कहीँ जानै पर्दैन के। ल आउनु आनन्दले।
पानी त जान्न कहीँबाट नि
त्यो बस्ने ठाउँमा नटेकौँ है, बस्ने ठाउँमा नटेकौँ। अब त्यहाँ फ्याट्ट नानी यो बाटो मान्छे काम लाग्ने हो कि मोटो हुन्छ त, जेसुकै भयो नि यार। बाघ त पेल्नु पर्छ, यतापट्टि बस्नु तपाईँ।
जहाँ फाले नि भयो नि।
तपाईँ यो पेल्ने दादा बस्नु,
नेत्राजीले पेल्नु हुने भयो।
होइन, दुईजनाले पेल्न मिल्दो रहेछ एक खुट्टा।
त्यही त गयो क्या यो ड्राइभर।
यो ह्यान्डल
अझै अझै यता काट्नु काट्नु थोरै छ, बिस्तारै बिस्तारै।
ह्यान्डलबाट
तर बलिया बलिया चाहिँ बस्नु पर्दो रहेछ है।
पेल्नेवाला जानु पर्यो, एकजना पेल्ने चाहियो।
ड्राइभर
प्रवीण सर जानु तपाईँ नि।
चलाउने त्यता
चलाउने भन्दा नि फोटो चाहियो कि।
ल के ल खिचिरहेको छु।
वेट मिलाउनु पर्ने रहेछ, उता त्यो वेट बढिरहेछ त्यो दुईजना झरिया नि, वेट मिलाउनु पर्छ उनीहरूले।
कमला म्याडम त्यस्तै दिएन, एकाउन्न क्विन्टलका बसी खानु त भने।
होइन, ब्यालेन्स नमिलेर हो, ठिकै छ। दिनेश सर चढ्नुभयो? दिनेश सर फर्स्टमै हो नि देवदास चाहिँ।
हजुर, त्यो अर्को खाले चिया रहेछ जस्तो लाग्यो, उताको त होइन जस्तो लाग्यो।
ए दिनेश सर।
पूर्वतिर हुन्छ नि
यहाँ त तीन पाते नै छ त,
छ माटो त अझै ल्याऊ हौ।
तीन पाते छ।
त्यतै उतार्नु त्यहाँ पानी त यहाँ जम्नै हुन्न बिरुवामा।
बिरुवालाई चाहिँ अलि पानीमा उ गर्नु पर्यो है,
रोप तिमीहरू त्यो रोप्ने कसरी देखिहाल्यो क्या, तिमीहरू मिलाएर रोप। अब
सिधा बनाएर सिधा के माथि
होइन, 2 मिटर फरक लगाइदियो मजाले हुन्छ
खाल्टो त हामी फेरि हजुर।
होइन। तर
विशिष्ट अतिथिज्यूहरू, केन्द्रीय सदस्य, केन्द्रीय महासङ्घ सदस्यज्यू, प्रदेश महासङ्घ उपाध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, यहाँ जति उपस्थित हुनुभएको छ सम्पूर्णमा हार्दिक नमन गर्दछु। आज यस कार्यक्रम अलिकति दुईतिर भएको हुनाले पनि अलि असहज जस्तो पनि भयो र हाम्रो अलिकति डिएफओ सरको समय कार्यव्यस्तताले गर्दा पनि अलि ढिला पनि भयो र यो बिरुवाको उसमा अरू कुरा भन्दा पनि म यो थोरै यहाँ बिरुवा रोप्ने कुरामा पनि ठाउँ छनौट गर्ने र रोप्ने अथवा यो ठाउँमा थोरै रोपे पनि यसो फोटोसोटो खिच्न मिल्ने तरिकाले यहाँ चाहिँ अलिकति बिरुवा रोपे गरेर पहिला पनि हामीले 300 बिरुवाहरू रोपिसकेका छौँ। चिउरी ल्याएर रोपेका छौँ, 100 बिरुवा लप्सी ल्याएर रोपेका छौँ, म्याङ्गो ट्री कागती जस्ता बिरुवा रोपिसकेको हुनाले हामीले चाहिँ वृक्षारोपण गर्नेछौँ। आज उद्घाटन भइसकेको छ। समस्त अब यहाँ धेरै केही नबोलिकन हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुन हाम्रो प्रमुख अतिथिज्यू पनि डिएफओ साहब आइपुग्नुभयो। यसको लागि सम्पूर्ण हजुरहरू प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट अतिथि यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद। जय हरियाली, जय नेपाल।
यसो यहीँ रोप्ने नै हो भने मल ल्याउनुहोस्,
मल ल्याएर मल हालेर।
यो खुला ठाउँको नजिकमा अलिकति खाली ठाउँै राखौँ कि भनेको अलि माथि भयो भने केही फरक पर्दैन। यहाँ अलि यो ढुङ्गाहरू छ नि, अझ एक दुईवटा ढुङ्गा ल्याउने, यसलाई त रङ रोगन ट्याक्क गर्दाखेरि चाहिँ कुनै हात्तीको कुनै गैँडाको उस गर्ने, अलि माथि जाँदाखेरि चियाबारीमा सेल्फी खिच्ने, यहाँ अब पार्किङहरू अब बाल उद्यानका कुराहरू पनि छन् होइन।
पार्कको सो दिन्छ।
यो ठाउँलाई अलिकति उटिलो ठाउँ पनि छ, त्यसो त यहाँ अलि पानी जम्छ, हिलो पनि हुन्छ, योभन्दा त्यो ठाउँमा ठिक होला। अब हजुरहरू सबैजनाले हेरेर निरीक्षण गरेर अब ती कार्यक्रमहरू आउँदा र गराउँदा त फेरि पनि हामी हजुरहरूलाई सहभागी गराउँछौँ भयो नि, यो ठाउँलाई त्यो ठिक होला कि जस्तो लागेको। अब अलि माथितिर अलिकति ठाउँ चाहिँ यहाँ रोप्ने, अनि त्यसपछि यो जुन हाई टेन्सन मुनि छ त्यसमा चाहिँ वृक्षारोपण साना होचा होचा बिरुवाहरू हाई टेन्सन मुनि पनि हुन्छ अरे। अब त्यसमा चाहिँ पहल गर्ने, होचा अग्ला बुट्टा हुँदैन, होचा बुट्टा हुन्छ भनेर भन्नुभएको थियो। हामीलाई चुरेमा पनि त्यो सल्लाह दिनुभएको थियो। अब हाम्रो खाली ठाउँ उहाँहरूले 1000 बिरुवा लैजान हामीलाई रिक्वेस्ट गर्नुभएको थियो, ल्याएर कहाँ रोप्ने, हाम्रो खाली ठाउँै छैन, हाई टेन्सन मुनि हुँदैन भनेपछि अनि 300 बिरुवा ल्याएर हामीले यस्तै खाली खाली ठाउँ खोजेर रोपेका छौँ। अब त्यो हाई टेन्सन मुनि हुने खालको।